नमस्ते, म गणेश बज्राचार्य, स्वतन्त्र नागरिक बचाउ अभियान नेपालबाट। हिजो मङ्सिर 4 गते फेरि दुर्गा प्रसाईलाई चाहिँ आफ्नै निवासबाट चाहिँ अदालतबाट पक्राउ पुर्जी जारी भइसकेपछि क्र्याप झ्याप गरेर चाहिँ थुनामा लगिएको छ। के पटक पटक दुर्गा प्रसाईलाई पक्रिनुको कारण के हो त? दुर्गा प्रसाईं पटकपटक जेल जानुपर्ने अवस्था किन आयो त? हो, यो विषयमा चाहिँ म तपाईसँग केही थोरै कुरा राख्न गइरहेको छु। वास्तवमा दुर्गा प्रसाईले उठाएको मुद्दा कतिपय सही छ, तर सही भए तापनि उसले चाहिँ जुन बोल्ने शैलीहरू चाहिँ अलिकति धेरै त्रुटिहरू छ। त्यो बोल्ने शैलीलाई चाहिँ सुधार्दै उहाँले चाहिँ बोल्ने काम गरेको भए आज दुर्गा प्रसाईं जेलको कालकोठरीमा जानुपर्ने अवस्था हुँदैन थियो। र अर्को म के भन्न चाहन्छु भने दुर्गा प्रसाईको एउटा भनौँ न उहाँको बुद्धि, उहाँको विवेक र उहाँले जुन जति आफ्नो टिममा सामेल गर्नुभएको छ एउटा अभियन्ताहरूलाई वरपर राखेर चाहिँ जुन एउटा चाहिँ अभियान चलाउनु भइरहेछ अहिले, यो अभियान चलाउने व्यक्तिहरूको पनि मैले के देखेँ भने कमी कमजोरी धेरै देखेँ। दुर्गा प्रसाईले जति पनि प्रेस मिट गरेर अनि कार्यक्रममा आमसभामा चाहिँ जुन बोल्ने भाषाहरू छन् त्यो भाषालाई चाहिँ अलिकति सुधार्दै बोल्ने एउटा आइडिया दिनुपर्ने, त्यसलाई कन्ट्रोल गर्नुको लागि त एकजना दुर्गा प्रसाईलाई हैन यस्तो यस्तो तरिकाले बोल्नुपर्छ है भनेर चाहिँ जुन उनीहरूको कार्यकर्ता छ हैन, जो कि दुर्गा प्रसाईको टिम छ, त्यो दुर्गा प्रसाईले त्यो टिमको कुरा चाहिँ मान्नु पर्थ्यो या त्यो टिमले चाहिँ यसरी चाहिँ बोल्नु हुँदैन है, तपाईँलाई चाहिँ भोलि चाहिँ अप्ठ्यारो पर्छ, गाह्रो पर्छ भनेर चाहिँ त्यो दुर्गा प्रसाईको जुन वरिपरि हिँड्ने टिमहरू छन् उनीहरूले चाहिँ जानकारी गराउनु पर्थ्यो। त्यही जानकारी नगराएको कारणले दुर्गा प्रसाईको के भने मनोबल बढ्दै गयो। उहाँले जहाँ पनि भाषण कार्यक्रम गर्दाखेरि उहाँले आफ्नो बोलीकोबाट चाहिँ सीमा पार गरेर चाहिँ उहाँ चाहिँ भाषण दिनुहुन्थ्यो। तर त्यो भाषण दिँदा पनि दुर्गा प्रसाईको टिम भनौँ न अभियन्ताहरू जो कि दुर्गा प्रसाईको अगाडि पछाडि हिँड्नेले चाहिँ खुब ताली बजाएर चाहिँ वाह वाह गर्थ्यो। आज हेर्नुहोस् त, त्यही गलत भाषणलाई चाहिँ यिनीहरूको दुर्गा प्रसाईको आफ्नै टिमले चाहिँ जुन ताली बजाउँदै हौसला बढाउँथ्यो, आज त्यसको कारणले आज दुर्गा प्रसाईं फेरि जेल जानुपर्ने अवस्था आएको छ। भनेपछि दुर्गा प्रसाईले कस्तो व्यक्तिलाई चाहिँ आफ्नो टिममा राखिरहेछ भने जो कि दुर्गा प्रसाईको हितको लागि होइन कि दुर्गा प्रसाईलाई अन्त्य गर्नको लागि, दुर्गा प्रसाईको अभियानलाई ध्वस्त पार्नुका लागि दुर्गा प्रसाईले आफैले जानी जानी त्यस्ता व्यक्तिहरूलाई पदमा राखेका छन्। र त्यही कारणले दुर्गा प्रसाईले जति राम्रो काम गरेर पनि दुर्गा प्रसाईले यसको जस आउँदैन। जस्तै किन आउँदैन भने दुर्गा प्रसाईले जुन जुन व्यक्तिलाई राखेका छन् त्यो त्यो व्यक्तिले अभियन्ताहरू पीडितहरूलाई चाहिँ व्यवस्था गरेर हैन तिनीहरूलाई चाहिँ अभियन्ताबाट बाध्यता बनाएर चाहिँ अभियन्ता छोड्नु काम गरेको छ। तर दुर्गा प्रसाईले चाहिँ त्यस्ता व्यक्तिकोबाट चाहिँ हाम्रो अभियन्ताहरू चाहिँ कम हुँदै गइरहेछ, समर्थकहरू कम हुँदै गइरहेछ भनेर चाल पाए तापनि तर त्यस्ता व्यक्तिलाई चाहिँ दुर्गा प्रसाईले चाहिँ निकालेर पनि त्यसलाई चाहिँ पूर्ण रूपले चाहिँ निकाल्नु सकेन र बारम्बार त्यस्ता व्यक्तिलाई आफ्नै वरिपरि राखेर चाहिँ जुन यो अभियन्ता चलाउँदै गर्दाखेरि आज दुर्गा प्रसाईं एक्लो हुनु गएका छन्। म किन भन्दैछु भने दुर्गा प्रसाईको अभियन्ता र कार्यक्रमले गर्दाखेरि देशभरि नै लगभग उहाँको चाहिँ समर्थनहरू अभियन्ताहरू एकदम जोडिएको थियो, धेरै मात्रामा थियो भने आज हेर्नुहोस् एक डेढ वर्षको यतातिर हेर्नुहोस्, आज भोलिको दुर्गा प्रसाईको अभियन्ताहरू हेर्नुहोस् केही मुट्ठीभर मात्रै भएको छ। भन्दाखेरि यस्तो हुँदा पनि दुर्गा प्रसाईको आँखा खुलेन, दुर्गा प्रसाईलाई चाहिँ सही दिशातिर डोराउने हैन त्यसको दुर्गा प्रसाईको वरिपरि बस्ने व्यक्तिले चाहिँ मार्गदर्शन देखाउनु नसकेको कारणले गर्दाखेरि आज दुर्गा प्रसाईं जेल जानुपर्ने पनि कारण यही हो। जबसम्म दुर्गा प्रसाईले यस्ता व्यक्तिहरूलाई आफ्नो वरिपरि राख्छ, दुर्गा प्रसाईको कहिले पनि उन्नति प्रगति हुँदैन, दुर्गा प्रसाईले चाहिँ कहिले पनि व्यवस्था परिवर्तन गर्न सकिँदैन। दुर्गा प्रसाईं यस्तै हो।
यस्तै तरिकाले अगाडि बढिराख्यो भने दुर्गा दाई त अब यो केस होइन, योभन्दा पनि ठुल्ठुलो केस चाहिँ उसलाई लागेर चाहिँ उसको चाहिँ जेलमै सर्ने अवस्था सिर्जना नहोला भन्ने छैन। त्यस कारणले मैले धेरै नै हेरेँ दुर्गा प्रसाईको यो नागरिक बचाउ अभियानमा चाहिँ बुद्धिजीवीहरू, वरिष्ठ वकिलहरू हैन, ठुल्ठुला व्यक्तिहरू हैन, उहाँहरूले पनि दुर्गा प्रसाईको त सपोर्ट गरेको हो, साथ दिएको हो। आज ती व्यक्तिहरू दुर्गा प्रसाईको सभामा कार्यक्रममा किन उपस्थित भएन त? उहाँले त बुझिरहेको छ नि त। आज मबाट मेरो भाषण सुन्नुको लागि काठमाडौँ उपत्यकामा बस्ने बुद्धिजीवीहरू, वरिष्ठ व्यक्तिहरू आज मेरो कार्यक्रममा किन आउँदैन, किन म एक्लोपन भएको छु भनेर दुर्गा दाईले पनि यो महसुस गर्नु पर्थ्यो। तर त्यो महसुस गर्ने अवस्था उहाँलाई सिर्जना गराइदिएन, किनभने त्यहाँ त त्यस्ता व्यक्तिहरू अहिलेसम्म झुन्डिएर बसिरहेका छन्, जुगा जस्तै टाँसेर बसिरहेका छन्। किनभने उनीहरूको भाग अरूले खाइदिन्छ, हामी पछि यसरी हाम्रो चाहिँ इज्जत हुँदैन, हाम्रो नाम हुँदैन भन्ने एउटा त्यो गलत सोचले गर्दाखेरि त्यस्ता राम्रा राम्रा व्यक्तिहरू चाहिँ दुर्गा प्रसाईको साथ थियो, तर साथ छोडेर अहिले आफ्नो आफ्नो कार्यमा चाहिँ व्यस्त हुनुहुन्छ। हो, त्यस्ता बुद्धिजीवीहरूलाई चाहिँ, वरिष्ठ व्यक्तिहरूलाई चाहिँ दुर्गा प्रसाईले जुन आफ्नो हातबाट पोल्टाबाट जुन गयो नि, हो त्यसको परिणाम पनि हो। कस्तो व्यक्तिलाई दुर्गा दाईले लियो भन्दाखेरि त्यस्ता आफ्नो हैन सही दिशा मार्ग नदिने हैन, दुर्गा दाईले गलत शब्द बोल्दा पनि त्यसमा ताली पिट्ने, वाह वाह भन्ने हो। त्यस कारणले दुर्गा दाईले चाहिँ आफूले चाहिँ निर्णय गर्ने क्यापेसिटी भए तापनि तर गलत निर्णय गरेको कारणले गर्दाखेरि आज एउटा बालबाला प्रधानमन्त्रीको खिलाफ हैन त्यत्रो सबुत 1 करोड खर्च गरेर प्रमाण जुटाउँदा पनि आज उही आफै जेलमा जानुपर्ने अवस्था आयो भन्दाखेरि यो सबुत प्रमाणहरू चाहिँ फेक हो भनेर चाहिँ अहिले चाहिँ मिडियामा चाहिँ समाचारमा आएको हामीले सुनेको छु। त्यस कारणले के हुन्छ भने दुर्गा प्रसाईले यत्रो 1-1 करोड खर्च गरेर चाहिँ कम्बोडियाबाट चाहिँ 32.5 अरब रुपियाँ चाहिँ केपी ओलीले चाहिँ नेपालको पैसा चाहिँ कम्बोडियामा लगानी गरेको छ भनेर प्रमाण यदि पक्का ठोस प्रमाण भएको भए उहाँले प्रेस मिट गर्नु अगाडि वकिलहरूसँग, बुद्धिजीवीहरूसँग चाहिँ सरसल्लाह गर्नु पर्थ्यो। तर यो नलेज चाहिँ त्यसको दुर्गा प्रसाईको आसेपासेले यो कहिले पनि यस्तो सही आइडिया चाहिँ मार्गदर्शन चाहिँ नगराएको कारणले गर्दाखेरि आज करोड रुपियाँ खर्च गरेर पनि दुर्गा प्रसाईले केपी ओलीको प्रमाण जुटाउँदा पनि उल्टै फेक प्रचार गर्यो, फेक सबुत प्रमाण ल्यायो, कसैको चरित्रमाथि हत्या गर्ने, प्रधानमन्त्री जस्ता बालबाला प्रधानमन्त्रीलाई बेइज्जत गर्ने, देशको प्रधानमन्त्रीको बदनाम गर्ने त्यस्ता गलत प्रचार प्रसार गरेको कारणले गर्दाखेरि साइबर ब्युरोले चाहिँ उहाँलाई चाहिँ पक्राउ गरेर आज थुनामा राखिरहेछ। भनेपछि एउटा देश र राष्ट्रिय नागरिकको लागि हक हितको लागि चाहिँ लड्दै गरेका व्यक्ति आज चोर पक्र्नु गएको मान्छे आफै चोर बनेर थुनामा थुनिने पर्ने अवस्था भएको छ भनेपछि एउटा यो हास्यपदक कुरा पनि हो क्या। किनभने दुर्गा दाईले अहिले पनि ढिलो भएको छैन, अहिले पनि दुर्गा दाईले आँखा खोल्नु पर्यो। त्यस्ता व्यक्तिहरूलाई आफ्नो वरपर राख्नु भएन। त्यो व्यक्तिहरू जबसम्म रहिरहेको छ दुर्गा दाईको यो अभियान सक्सेस होइन, सक्सेसफुल त कहिले हुँदैन, यो विलय भएर जान्छ। त्यस कारणले म दुर्गा दाईलाई उसको अभियान छोडे तापनि म गणेश बज्राचार्य हो। अहिले मैले दुर्गा प्रसाईको राष्ट्रिय राष्ट्रिय धर्म सांस्कृतिक नागरिक बचाउ अभियान छोडे तापनि म स्वतन्त्र नागरिक बचाउ अभियानमा लागेको, किनभने हो यस्तै दुर्गा दाईले चाहिँ गलत निर्णय गरेको कारणले, गलत मान्छेलाई चाहिँ आफ्नो वरिपरि राखेको कारणले गर्दाखेरि म चाहिँ दुर्गा प्रसाईको अभियानलाई त्याग गरेर म देश र राष्ट्रिय नागरिकको लागि चाहिँ आवाज बन्दै अहिले पनि म स्वतन्त्र नागरिक भएर काम गरिरहेको छु। त्यस कारणले म राष्ट्रिय दुर्गा प्रसाईको नागरिक बचाउ अभियानमा म छुइनँ, त्यो पनि म एउटा राम्रो काम गर्नेको चाहिँ आवाज बोलिदिने, गरिब नागरिक पीडितहरूको आवाज उठाइदिने व्यक्तिहरूको चाहिँ म साथ सपोर्ट लडिरहेको छु। किनभने यो मेरो धर्म कर्म पनि हो। भले दुर्गा प्रसाईले गलत गरेछ भने कानुनले सजाय दिन्छ उसलाई, हैन। त्यस कारणले म कुनै कसैको पनि दुश्मन होइन। म सबैको राम्रो व्यक्तिको सही बाटोमा हिँड्नेको सही बोल्ने व्यक्तिको म हमेसा साथ सपोर्ट लडिरहेको छु, किनभने यो मेरो धर्म कर्म पनि हो। त्यसै कारणले म जाँदा जाँदा के भन्छु, दुर्गा प्रसाईं दाई, तपाईँ अहिले पनि समय छ, सचेत हुनुहोस्, बुझ्नुहोस्, आँखा खोल्नुहोस्। तपाईँलाई तपाईँको व्यक्तिहरूले अन्धकारमा ढेक्लिरहेछ, त्यो अन्धकारबाट निक्ल्न कोसिस गर्नुहोस्। तपाईँलाई आज त्यो तपाईँको व्यक्तिहरूले होइन कि आज नेपाल अधिराज्यभरि देश विदेशले तपाईँलाई चिन्छ, त्यसको इज्जत राख्नुहोस्, त्यसको मान सम्मान गर्नुहोस्। तपाईँ एउटा आफ्नो व्यवहार अलिकति परिवर्तन गर्नुहोस्, चेन्ज गर्नुहोस् भन्दै म बिदा लिन्छु। हस् त, जय राष्ट्रवाद, जय स्वतन्त्र नागरिक बचाउ अभियान नेपाल।